रवि लामिछाने जेलबाट बाहिर निस्केर राष्ट्रपाले चुनाव लड्यो भने मेबी कुलमान घिसिङ प्रधानमन्त्री बन्न नसक्नु होला, मेबी हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्न नसक्नु होला, मेबी बालेनले समर्थन गरेको पार्टी यो देशको चाहिँ धेरै सिट ल्याएर चाहिँ बालेनलाई अब भविष्यमा हुने प्रधानमन्त्रीमा जिताउन नसक्ला। त्यस कारणले एउटा बलियो व्यक्तिलाई कान सुने झैँ नसुने झैँ गरेर भित्र राखिदियो भने त उहाँहरूको भविष्य सुनिश्चित भयो नि त।
भनेपछि रवि लामिछाने जुन पार्टी खोलेका छन्, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाहहरू, यिनीहरूको पनि निशानामा छन् रवि लामिछाने भन्ने हो।
हजुर, निशानामा भएर त उहाँलाई चाहिँ उहाँको चाहिँ यो मुद्दालाई चाहिँ किनारा लगाउन उहाँहरूले चासो दिनुहुन्न,
रवि लामिछाने बाहिर आएर निर्वाचन फेरि लड्यो भने हामी कमजोर हुन्छौँ भन्ने चिन्ता हो उहाँहरूको।
पक्का पनि यही हो। उसलाई किन दुःख दिएको भनेर भन्ने व्यक्ति आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले रवि लामिछानेलाई निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँको हातमा छ नि। उहाँले निकालिदिनु भयो भने त तपाईँको यो पछिको त तपाईँको पुराना दलका नेता कार्यकर्ताको पनि त दिन जान्छ, अहिलेकै नयाँ पार्टी खोलेकाहरूको पनि त दुई चार सिट भए पनि कम हुन्छ भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले नगर्नु भएको हो।
दर्शक महानुभावहरू, यति बेला संवादको लागि हामीसँग जेनजी पार्लियामेन्टका लिडर देव थापा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर सर नमस्ते।
अब जसरी जेनजी लिडरको रूपमा तपाईँहरू लागिरहनु भएको छ, विभिन्न खालका क्रियाकलापहरू यति बेला गरिरहनु भएको छ, अहिले सरकार तपाईँहरूकै छ, जसलाई चुनेर तपाईँहरूले पठाउनु भयो देशको नेतृत्व गर्नका लागि, त्यसकै विरुद्ध फेरि सडक सङ्घर्ष पनि गर्ने भनेर तपाईँहरू तयारीमा लागिरहनु भएको छ।
हाम्रो
खास के हो यो विषय चाहिँ, यहीँबाट सुरु गर्छौँ हामी।
अब तपाईँले तपाईँको सरकार भन्नुभयो, यो जेनजी सरकार नै होइन, होइन?
जेनजी सरकार होइन अहिलेको?
किन होइन भन्नुहुन्छ भने अहिले सरकारले चाहिँ तपाईँको एउटा दुईटा ग्रुपलाई मात्र काखी च्यापेर हिँडिरहेछ क्या, होइन? तपाईँको बाहिर गएर सडकमा तपाईँले हेर्नुभयो भने जेनजीका कति धेरै ग्रुपहरू छन्, होइन? ती ग्रुपहरू कसैले पनि प्रधानमन्त्रीसँग भेट्न चाहेको खण्डमा यो सरकारसँग आफ्नो माग लगेर दिँदै गर्दाखेरि त्यो मागको सुनवाई गर्नु भनेर आग्रह गर्दै गर्दाखेरि त्यो मागहरूको पनि केही सुनवाई हुँदैन। र मेन मुख्य मुद्दा चाहिँ के हो भने जेनजी आन्दोलन किन भयो भन्ने कुरा हो नि त। जेनजी आन्दोलन यो देशमा भ्रष्टाचार हटाउनको लागि, सुशासन ल्याउनको लागि, युवाहरूलाई रोजगारी दिनको लागि, होइन? र पहिला जुन निर्वाचन प्रणालीबाट सांसद किनबेच गरेर प्रधानमन्त्री बनाएर हरेक एक एक वर्षमा चाहिँ तपाईँको प्रधानमन्त्री फेरेर चाहिँ यो देशमा अस्थिरता ल्याउने कुरा थियो, त्यो कुरालाई स्थिरता दिउँ भन्ने एउटा उद्देश्यका साथ भएको थियो। तर अहिलेको सरकारले चाहिँ यो जति पनि जेनजीहरूको मृत्यु भयो, होइन, त्यसकै रगतको आहालमा टेकेर उहाँलाई चाहिँ असंवैधानिक भए पनि उहाँलाई चाहिँ हामीले मानेर चाहिँ उहाँलाई सरकारमा पठायौँ। अनि आज उहाँले के भन्नुहुन्छ भने मलाई संविधानले काम गर्न दिएन भन्नुहुन्छ। अब संविधानकै कुरा गर्ने हो भने त प्रधान न्यायाधीश हो देशको प्रधानमन्त्री बन्न मिल्दैन थियो नि त, होइन? संविधानभन्दा माथि गएर समस्याको समाधान गर्नुपर्छ भनेर उहाँलाई बनाएको, अब उहाँले आएर त्यो कुरा बिर्सिनु भयो।
भनेपछि समस्या त जब एक किसिमको सम्पन्नता पायो जेनजी मुभमेन्टले, त्यसपछि जब सरकार गठन प्रक्रिया सुरु भयो त्यहीँबाट समस्या सिर्जना भइसकेको अवस्था थियो।
हजुर हजुर हजुर। अब यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने जो मान्छेहरू हिजो पानी बाँड्नको लागि सडकमा हामी भोलन्टियर स्वयंसेवक भनेर आए, ती मान्छेहरू कसरी चाहिँ त्यहाँभित्र घुसे भन्ने कुरा चाहिँ अहिलेसम्म पनि रियल जो जेनजीहरू सडकमा छन्, जो घाइतेहरू छन्, तिनीहरूलाई थाहै छैन। तपाईँ सुदन गुरुङ तपाईँको अहिले कुनै पनि हस्पिटलमा जेनजीलाई भेट्न गयो भने त्यहाँनिर कुनै पनि जेनजीको घाइतेहरूले उसलाई चाहिँ सौहार्दपूर्ण हिसाबले उसलाई welcome गर्दैन, उसलाई जहाँ भेट्यो त्यहीँ पिटिरहेछ, अहिले जहाँ भेट्यो त्यहीँनिर उसलाई चाहिँ एट्याक गरिरहेछ सुदन गुरुङलाई।
सुदन गुरुङको कुरा गर्दै हुनुहुन्छ।
भनेपछि ऊ कसरी चाहिँ लिडर भयो त यो विषयमा? तर सरकारले चाहिँ उसैलाई अथेन्टिक मानिरहेछ, उसकै कुरा सुनिरहेछ। अनि बाहिर नाटक के भइरहेछ भन्नुहुन्छ भने मेरो कुरा सरकारले सुनेन भनेर सुदनले बनाएको सरकारले काम गरेन भने ऊ फेरि आफै सडकमा जान्छु भनेर भनिरहेछ। यो कतिसम्मको नाटक भन्छ?
त्यसको श्रेय त उहाँले आफैले लिइराख्नु भएको छ नि, सरकार गठन सब प्रक्रियाको देखि लिएर मात्रै होइन, यो संविधान राख्ने कि फाल्ने भन्ने दोधारमा छु भन्ने सम्मको हैसियतमा आफूलाई राख्नुभयो नि उहाँले।
ओ उहाँले त त्यो हैसियतमा मात्र होइन, हामीले उहाँलाई सिधै तपाईँको एउटा एनजिओ चलाउने मान्छेले तपाईँको देशको गृहमन्त्री प्रधानमन्त्रीको लेभलको मान्छेलाई उहाँले गाली गरे पनि हामीले सुनेका छौँ। यो हैसियत उहाँसँग कसरी बन्यो भन्ने कुरा हो क्या। र उहाँले बनाएको सरकार भनेर उहाँ आफैले स्वीकार गर्नु भएको छ भने यो सरकारले काम गरेन भनेपछि त उहाँले त नैतिक जिम्मेवारी लिनु पर्यो नि त, उहाँलाई पनि कारवाही गर्ने कि नगर्ने त, होइन? तर उहाँले के भन्नुहुन्छ, यो सरकारले मेरो कुरै सुन्दैन, हामी फेरि सडकमा जान्छौँ। उहाँले आफैले भन्नुभएको छ ल सबैजना जेनजी मिलेर चुनाव नगरौँ भनेर उहाँ आफैले भनिरहनु छ। उहाँ कस्तो किसिमको व्यक्ति हो भनेर नै यो कुरा हामीले बुझ्नै सकेनौँ। उहाँ यो देशमा स्थिरता निम्ताउन आउनु भएको हो कि अस्थिरता निम्ताउन आउनु भएको, यो हामीले बुझ्नै सकेनौँ।
जस्तो अब तपाईँहरू पनि मैदानमै हुनुहुन्थ्यो, तपाईँहरू पनि घाइते हुनुहुन्छ, तपाईँहरू पनि परिवर्तनका लागि लड्नुभयो, सडक सङ्घर्ष गर्नुभयो होइन?
तर सुदन गुरुङ लगायतका केही सीमित पात्रहरू मात्रै अगाडि देखिए के?
हो, त्यही त हामीले भन्दैछौँ, यो आन्दोलन चाहिँ तपाईँको हाइज्याक भयो कि। अब यहाँ विभिन्न कुराहरू आइरहेका छन्, यसको प्रमाणहरू, तथ्य प्रमाणहरू बाहिर पनि आउँदैछन् होइन। यी तथ्य प्रमाणहरूको आधारमा भन्दै गर्दा पनि तपाईँको चाहिँ नि एउटा सर्टेन एउटा देशको एम्बेसीसँग उहाँहरूको हिमचिम होइन, त्यो कुराहरू त उहाँले आफैले पनि स्वीकारिसक्नु भएको छ। अनि त्यसपछि कुनै एउटा इन्टरनेसनल चाहिँ तपाईँको त्यो आइएनजिओसँगको हिमचिम र इभन भएन भनेर तपाईँको टिओबी होइन, जसको नागरिकतै नक्कली निस्क्यो, त्यस्ता ग्रुपहरूसँग उहाँहरूको उठबस। अनि तपाईँको चाहिँ जो एकजना उहाँले चाहिँ टासी लाजम भन्ने व्यक्तिलाई चाहिँ उहाँले चाहिँ मन्त्री सिफारिस गर्नुभयो पहिला होइन, उहाँको बारेमा विवाद आएपछि पनि उहाँले त्यो विषयमा पनि केही पनि बोल्नु भएन होइन। सरकार बनाए भन्नुहुन्छ, तर सरकारको जुन त्यस्तो विवादित व्यक्तिहरू आउँछ त्यो विषयमा पनि उहाँ केही बोल्न सक्नुहुन्न, नक्कली नागरिकताको विषयमा बोल्न सक्नुहुन्न। यदि तपाईँहरू साँच्चीकै यो देश बनाउन आएको हो भने टिओबीको बारेमा नक्कली नागरिकता जसरी आयो काठमाडौँ महानगरबाटै आएको रहेछ नि, काठमाडौँको महानगरको मेयरले बोल्ने कि नबोल्ने यो विषयमा? उहाँहरूको आन्दोलनमा उहाँहरूले मसँगै सँगै उहाँहरूसँगै बसेको फोटो उहाँहरूको सार्वजनिक भएको छ, भिडियो सार्वजनिक भएको छ, टिओबीका राइडरहरू उहाँको वरपर बसेको भिडियोहरू सार्वजनिक भएको छ। अनि उहाँले अहिले मैले चिन्दिनँ भन्न मिल्छ भने? यदि ल ठिक छ उहाँसँग आन्दोलनमा आए, उहाँले चिन्नुहुन्न माने मैले त्यो पनि, तर उहाँले त्यो नक्कली नागरिकताको विषयमा छानबिन गरौँ, यो टिओबी त्यति बेला चाहिँ घुसपैठ भएको हो भनेर किन भन्न सक्नुहुन्न? उहाँले त्यहाँको पैसा खानु भएको छ कि उहाँले उसलाई फन्डिङ गरेको छ, के भएको छ यो विषयमा? उहाँलाई साँच्चीकै देशको माया छ कि उहाँलाई सत्ताको मात्र माया छ होइन? जेनजी जुन आन्दोलनका घाइतेहरूले न्याय कहिले पाउने, शहीदहरूले न्याय कहिले पाउने? तपाईँको बाटोमा गाडीले किच्दाखेरि पनि मान्छेको ज्यानको मूल्य 10 लाख, देशको लागि परिवर्तन गरेर 3 करोड जनताको भविष्य बनाउँछु भनेर आउँदाखेरि पनि त्यसको मूल्य चाहिँ 10 लाख।
के मूल्य बढाउनु पर्यो भन्ने हो त?
मूल्य बढाउनु पर्यो भन्ने होइन, एकजना मान्छे जसले देशको लागि परिवर्तन गर्छु भनेर आएको छ उसलाई चाहिँ तपाईँको चाहिँ सरकारले अन्यायपूर्ण हिसाबले, क्रूरतापूर्ण हिसाबले गोली हानेर मार्दाखेरि 10 लाख रुपियाँ दिएर उसलाई चाहिँ आलटाल गर्ने, उसको परिवारको चाहिँ तपाईँको रोजीरोटीको सुरक्षा कसले लिन्छ होइन? उसको बालबच्चाको पालन पोषण र शिक्षाको कसले लिन्छ? 10 लाख रुपियाँले जिन्दगीभर उसको बालबच्चालाई पढ्न खान पुग्छ? उसको परिवारको रोजीरोटीमा पुग्छ? यो त पुग्दैन। अनि यो विषयको समस्या समाधान भएकै छैन। अनि यो समस्या समाधान नहुँदै चुनावमा जाउँ चुनावमा जाउँ भन्नुहुन्छ क्या। अनि यो के त, यो उहाँहरूले ज्यान गुमाएको चाहिँ के को लागि, मजाकको लागि हो त यो?
अब यो निर्वाचनको विषयहरू जसरी जेनजी मुभमेन्टमा घाइते भएका व्यक्तिहरूको उपचारका कुराहरू र ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्ने कुराहरू जुन सुदन गुरुङ लगायतका जेनजी लिडरहरू अग्रमोर्चामा देखिनु भएको छ, उहाँहरूसँगकै वार्तापछि उहाँहरूसँगकै सहमतिपछि गरेका कुराहरू होलान् नि।
सहमति केही पनि भएको छैन। राजपत्रमा अस्ति 45 जनाको मात्र नाम शहीदको राखेको छ होइन उहाँहरूलाई।
कमजोरी त ती सुदन गुरुङ लगायतकै जुन जेनजी लिडरहरू छन् उहाँहरूकै देखिएको छ नि यहाँनिर।
हो, अब त्यसो भए यसो गरौँ न त, अब त्यसो भए यसो गरौँ न त, उहाँहरूको नाममा उहाँहरूले बोलाएको जुन जति पनि तपाईँको चाहिँ आन्दोलनकारीहरू हो, उहाँहरूले त्यसो भन्नु पऱ्यो कि मैले बोलाएको आन्दोलनकारी मरेकोलाई मात्र म शहीद घोषणा गर्छु, अरू जुन ग्रुपबाट आएकोलाई म जिम्मे लिँदिनँ, यो सरकारले चिन्दै चिन्दैन भन्नु पऱ्यो होइन। नत्र भने उहाँले चिनेको मान्छेलाई मात्र चाहिँ शहीद घोषणा गर्ने होइन, उहाँहरूको नजिकका आएका घाइतेलाई मात्र।
ए शहीद घोषणा गर्दा पनि त्यस्तो भएको छ र?
45 जनाको मात्रै नाम आएको छ त राजपत्रमा, अरू शहीदहरू खै त, अरू बाँकी शहीदहरू उहाँहरूको कहिले आउँछ? कि उहाँहरूले सुदन गुरुङको टिमलाई नचिनेर अथवा चाहिँ तपाईँको अहिलेको सरकारमा भएको मान्छेलाई नचिनेर नाम नआयो त? यो त अन्याय होइन र?
भनेपछि शहीद घोषणा गर्ने काममा पनि नातावाद कृपावाद भयो, निकटका व्यक्तिहरूलाई मात्रै शहीद घोषणा गरियो भन्ने हो।
अफकोर्स भएको छ यो कुरा। र शहीदहरू लगायतको तपाईँको जेनजीको घाइतेहरूलाई पैसा दिने क्रममा पनि तपाईँको अर्थ मन्त्रालयले पैसा फर्स्यौट गरिसक्यो भनिरहेछ। तपाईँ गएर अझै पनि तपाईँले लिस्ट पाउन सक्नुहुन्छ, चाहियो भने हामी पनि तपाईँलाई लिस्ट दिन्छौँ। यस्ता घाइतेहरू छन् जसले एक सुको पाएको छैन, त्यो पैसा कसले खायो त? माओवादीको जुन त्यति बेला होइन जनयुद्ध चाहिँ रोकिसकेपछि क्यान्टोनमेन्टमा प्रचण्डले पैसा खाए जस्तै गरेर खान खोजे यिनीहरूले अहिले जेनजीको चाहिँ घाइतेहरूको पैसा। भनेपछि तपाईँको भ्रष्टाचार रोक्नेको साटो दुलो भ्रष्टाचार त मौलाएर पो गएको जस्तो देखिन्छ त अहिले त।
अब जसरी सरकारले निर्वाचन घोषणा गरेको छ, पुराना भनेका राजनैतिक दलहरूले केहीले निर्वाचनमा जान्छौँ भनेका छन् नेकपा एमाले बाहेक, र पार्टी खोल्ने क्रम पनि बढ्दै गएको छ, जेनजीहरूकै थुप्रै पार्टी भएको अवस्था छ र अन्य व्यक्तिहरूले पनि निर्वाचन आयोगमा दल दर्ता गराइरहेका छन् अहिले धमाधम। अब के निर्वाचन हुन्छ त देशमा?
अब यो निर्वाचन भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने जति पनि बेला देशमा विद्रोह हुन्छ अथवा आन्दोलन हुन्छ त्यो आन्दोलन कति बेला हुन्छ भने त्यो देशको संविधानले काम गर्न छोडेपछि, त्यो देशको सरकारले त्यो देशमा व्याप्त भइरहेको समस्याहरूको समाधान गर्न नसकेपछि, जनताहरूमा एउटा फ्रस्ट्रेसन आएपछि मात्रै त्यो कुरा, त्यो संविधान पनि नमानेर, त्यो सरकारलाई पनि नमानेर नयाँ संविधान ल्याउनु पर्यो अथवा नयाँ सरकार ल्याउनु पर्यो भनेर हुने हो नि त, होइन? यो आन्दोलन पनि त्यसैको जगमा भएको हो, होइन? यहाँ कोही एकजना व्यक्तिलाई हिरो बनाउनको लागि यो आन्दोलन भएको होइन। अब समस्या के के थियो हामीले त बुझिरहेकै हो, होइन? यो देशमा रोजगारी छैन, युवाहरू खाडीमा बेचिन बाध्य छन्, होइन? अब विदेशिक रोजगारीको हिसाबमा पनि तपाईँ कुरा गर्नुहुन्छ भने सप्लाई कम्पनीहरूको बिगबिक्ती छ, होइन? सप्लाई कम्पनीहरूले यहाँबाट तपाईँलाई 30-40 हजारमा बेच्ने, तर उनीहरूले महिनाको लिँदो रहेछ 80-90 हजार, है? एभ्री महिना उनीहरूले खाइदिरहेछ। नेपालमा त लुटे लुटे बाहिर पनि लुटिरहेछ। दिनमा 3000 3500 जना मान्छेहरू तपाईँको यो सरकार बनिसकेपछि पनि त गइरहेछ नि। हामीले त के भनेर आन्दोलन गरे भने नयाँ सरकार आएपछि युवालाई हामीले रोक्न सक्छौँ, यो देशमै वातावरण बनाउन सक्छौँ भनेर हो नि त। 3500 जना मान्छेमा 500 जना त कम हुनुपर्थ्यो नि त, अझै तपाईँको बढेर गयो। पहिला 3500 जना थियो भने अहिले त 4000 मान्छे, 4500 जना मान्छे गइरहेछ।
आशा मात्रै जगाउन सकेको भए पनि सरकारले रोकिन्थ्यो होला नि।
यो काममा त सरकार लागेकै छैन।
अबको निकास चाहिँ के हो त? निर्वाचन हुँदैन भन्नुभयो, निकास चाहिँ कसरी हुन सक्छ? देशले यस्तो अवस्थाबाट कसरी निकास पाउन सक्छ? कि आन्दोलन नै हो फेरि पनि भन्ने हो?
यसको निकास भनेको आन्दोलन भनेको त्यति बेला हुन्छ जति बेला सरकारलाई हामीले खबरदारी गर्दा गर्दै सरकारले हाम्रो मागहरूलाई, हाम्रो मात्र माग होइन कि देशमा रोजगारी स्थापना गर्नु पर्यो भन्ने मेरो एउटाको मात्रै माग हो कि नेपाली जनता सम्पूर्णको माग हो? नेपाली जनता सम्पूर्णको माग हो नि त। यो देशमा भएको भ्रष्टाचारलाई हटाउँ भनियो, खै त कुन भ्रष्टाचारीलाई यो सरकारले पक्ड्यो? भ्रष्टाचारी एकजनालाई पक्डिँदैन। तपाईँको जेनजी आन्दोलनमै भएको घाइतेहरूलाई पनि एकजनालाई चाहिँ उसले चाहिँ राम्रोसँग न्याय दिएको छैन र त्यति बेला चाहिँ तपाईँको क्रूरतापूर्वक चाहिँ तपाईँको गोली चलाउनेदेखि लिएर गएर त्यति बेलाको सरकारी संयन्त्रमा बसेर दमन गर्नेहरूलाई पनि सरकारले अहिलेसम्म कारवाही गर्न सकेको छैन। भनेपछि सरकारले त केही पनि कामै गर्न नसकेको जस्तो गर्छ। उसले त के भन्छ भने मलाई त संविधानले रोक्यो। तपाईँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु, अख्तियार प्रमुख प्रेम राईलाई चेन्ज गरेर अर्को बनाऊ भन्दाखेरि उहाँले के भन्नुभयो भने यो त मलाई संविधानले काम गर्नै दिएन भनेर भन्नुभयो। अब यस्तो कामै गर्न नदिने संविधानमा हामीले चाहिँ कसरी समस्याको निकास खोज्न सक्छौँ त? उहाँले समस्याको समाधानको निकास दिन सक्नुहुन्न भने त उहाँले मार्ग प्रशस्त गरिदिनु पर्यो नि त, होइन? उहाँले
उहाँले त भन्नुभयो नि, अस्ति नै भन्नुभयो राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा यो चुनावी सरकार हो, मेरो नेतृत्वको चाहिँ मेरो कार्यभारा भनेको अभिभारा भनेको निर्वाचन गराउने हो, त्यसपछि जेनजीहरू आउन् सरकारमा र आफ्ना मागहरू आफैले पुरा गरून् भनेर उहाँले भनिसक्नु भयो सुशील कार्कीज्यूले।
यो भनेको चाहिँ तपाईँको कस्तो भने घरमा पालेको एउटा चाहिँ सानो चाहिँ तपाईँको बाख्राको पाठोलाई तपाईँको खोला पार गर्नुभन्दा अगाडि खोलामा गोही छ होइन, तर तिमी खोला पार गर्नको लागि त्यो गोहीलाई जितेर जानुपर्छ भनेर अगाडि ल्याएर गोहीको मुखमा हालिदिनु जस्तो हो क्या। किन भन्नुहुन्छ भने अब यो प्रतिनिधि सभाको चुनाव होला रे, यो चुनाव हुँदै गर्दा तपाईँ आफै भन्नुहोस् कि जेनजीले खोलेको कुन चाहिँ पार्टीले एक सिट ल्याउन सक्ने हैसियत राख्छ ल? कुन चाहिँ जेनजीको लिडरले चाहिँ तपाईँको चाहिँ यो प्रतिनिधि सभा चुनावमा जित्छु भन्ने को चाहिँ आएको छ अगाडि आँट लिएर आएको छ? छैन नि। अब जेनजीको त तपाईँको के भने 20वटा पार्टीको त जेनजीकै भइसक्यो। यदि जनताले जेनजीलाई नै भोट दिन चाह्यो भने पनि 20वटा पार्टीमा कसलाई दिने त, होइन? तपाईँको न जेनजीको कुनै एउटा बलियो पार्टी छ, तपाईँको आधीभन्दा बढी जेनजीहरू त तपाईँको भोटर लिस्टमा छँदै छैनन्, होइन? अझै पनि चाहिँ तपाईँको उहाँहरूको नामै छैन। अनि यो प्रतिनिधि सभाको चुनाव गरेर उहाँले के भनिदिनुहुन्छ भने तपाईँहरू बहुमत ल्याउनुहोस्। ल्याउने कसरी? गाउँ गाउँमा सङ्गठन त तपाईँको अझै पनि त तपाईँको काङ्ग्रेस एमाले पुरानै पार्टीहरूको दबदबा छ नि त। अब यो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने प्रतिनिधि सभाको चुनाव हुन्छ, तपाईँको पुरानै दलका चाहिँ पार्टीहरूले चाहिँ फेरि गएर तिनैका मान्छेले जित्छन्, अनि फेरि केपी ओली नै प्रधानमन्त्री हुन्छन्, उस्तै पऱ्यो भने शेरबहादुर देउवा नै प्रधानमन्त्री हुन्छन्, अनि फेरि चाहिँ आएको चाहिँ तपाईँको यो प्रतिनिधि सभाबाट आएको चाहिँ सरकारलाई अनि हामी फेरि चाहिँ गाली गर्न थाल्ने। बरु यो गर्नुभन्दा पहिला यो सरकारले जसरी उहाँलाई प्रधान न्यायाधीश भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउन नपाउने संवैधानिक एउटा चाहिँ प्रावधान हुँदाहुँदै होइन, आन्दोलनको जगमा उहाँलाई जसरी हामीले चाहिँ प्रधानमन्त्री मान्न चाहिँ रेडी भयौँ, जसरी राष्ट्रपतिले उहाँलाई चाहिँ शपथ खुवाइदिनु भयो, उहाँलाई किन शपथ खुवाएको भन्दाखेरि म संविधानमाथि बसेर भए पनि जेनजीका मागहरू म पुरा गर्छु भनेर जानुभयो नि त। उहाँलाई आमा मानेर पठाएको हो नि त। उहाँले आज गएर आमाले सौतेली आमाको जस्तो व्यवहार त गरिदिनु भएन नि त, होइन? यो घाइतेहरूले न्याय नपाउने भनेको यो चाहिँ तपाईँको जेनजीको शहीदहरूले न्याय नपाउने, नेपाली जनताले चाहिँ रोजगारी नपाउने, यो देशमा चाहिँ बस्ने वातावरण नगर्ने, हामी चाहिँ यो देश सधैँ बेचेरै खाने हो, हाम्रो पसिनै बेचेर खाने हो। र अर्को एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, एमसिसी भन्ने जुन प्रोजेक्ट थियो पहिलाको सरकारले रोकेर राखेको रहेछ, कुलमानजी मन्त्री भएपछि उहाँले पास गरिदिनु भयो।
काम चलाउ सरकारले निर्वाचन मात्र गर्न आएको सरकारले किन गरे त? प्रतिनिधि सभापछि आएको सरकारलाई छोडिदिएको भए हुँदैन थियो, त्यो पनि हुन्थ्यो। फेरि गएर त
अब कस्तो अवस्थामा चाहिँ निर्वाचनमा जान सकिन्छ है भन्नुहुन्छ त तपाईँहरूको माग चाहिँ निर्वाचनमा जानको लागि निर्वाचनभन्दा अगाडि यी कुराहरूमा चाहिँ यो हुनु पर्यो भन्ने केही छ?
हो, हाम्रो सबैभन्दा पहिलो कुरा भनेको चाहिँ यो देशमा अस्थिरता आएको के कारणले गर्दा भन्ने कुनै पनि पार्टीले बहुमत सिधा नल्याउने अनि 40-50 सिट 40-50 सिट पार्टीहरूले ल्याउने अनि 2/3 पुर्याउनको लागि चाहिँ तपाईँको सांसद बेचबिखन गर्ने, पैसाको यहाँ खेल हुने अनि ती पैसा चाहिँ तपाईँको व्यापारीहरूबाट लिने अनि उहाँहरू मन्त्री बनिसकेपछि त्यही व्यापारीलाई पोस्नको लागि उहाँहरूले काम गरिदिने र कुनै एउटा व्यापारीलाई सन्की चल्यो भने रातिको 12 बजे मिटिङ बसेर त्यो प्रधानमन्त्रीलाई नै हटाइदिने। यसको एउटा ज्वलन्त उदाहरण भनेको पहिला रवि लामिछानेले तपाईँको चाहिँ नि यो भ्रष्टहरूको फाइल खोल्दै गर्दाखेरि अब यसले सक्ने भयो भनेर राति 12 बजे एउटा व्यापारीको घरमा मिटिङ बसेर प्रधानमन्त्री नै चेन्ज गरिदियो होइन। यो भनेको सदाबहार दुष्चक्रमा नफसोस् भन्नको लागि हामीले चाहिँ एउटा प्रत्यक्ष कार्यकारी चाहिँ राज्य प्रमुख हुनु पर्यो भन्ने हाम्रो माग हो र यो तपाईँको चुनावभन्दा अगाडि नै चाहिँ तपाईँको गरेर जानुपर्छ। यदि यो गरिएन भनेदेखि चाहिँ
त्यो त सम्भवै छैन नि अहिलेको अवस्थामा।
किन सम्भव छैन? यसलाई कसरी सम्भव छैन?
कसरी छ? संविधानै फाल्नु पर्यो भन्ने हो त अब
संविधान संशोधन गर्नु पर्यो के?
कसरी हुन सक्छ संविधान संशोधन?
कसरी संशोधन हुन सक्छ भने पहिलो कुरा त उहाँले अध्यादेश ल्याएर होइन, जुन एउटा चाहिँ जेनजीको चाहिँ आन्दोलनको माग हो भनेर यसरी उहाँ जान सक्नु पर्यो। यदि उहाँ यसरी जान सक्नुहुन्न, उहाँसँग मुटु छैन भने अर्को एउटा कुरा भने राष्ट्रिय सहमतिको पनि त कुरा छ नि त होइन। अहिले तपाईँको धेरै पार्टीहरूले के पनि भनिरहेछन् भने खुल्लम खुल्ला यदि यो सरकारले र जेनजीहरू सबै एक ठाउँमा आएर राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि रेडी छन् भने हामी जेनजीको मागहरू पुरा गर्नको लागि चाहिँ हामी रेडी छौँ भनेर त भनिरहेछन्। अनि यो बाटो पनि त उहाँले खोलिदिनु पर्यो नि त। यो बाटो पनि उहाँले नखोलिदिने, अध्यादेशबाट पनि उहाँले संविधान संशोधन नगरिदिने, अनि
अहिलेका मन्त्रीहरूको प्रधानमन्त्रीको चालामाला हेर्दाखेरि अध्यादेश ल्याउँछन् जस्तो लाग्छ? प्रत्यक्ष कार्यकारीको पक्षमा छ यो सरकार भन्ने लाग्छ तपाईँलाई?
उहाँहरू त हुनुहुन्न नि, त्यही नभएको भएर त सडकमा आवाज उठिरहेको छ। अब पहिलाको र अहिलेको मन्त्रीहरूमा के फरक पाइयो ल हेर्नुहोस् है। पहिला हामीले चाहिँ नेपो बेबी भन्ने ट्रेन्ड लगाइयो र त्यसमा चाहिँ नेताका छोराछोरीले धेरै चाहिँ मौजमस्ती गरे, यिनीहरू नेताका छोराछोरी विदेशमा भए भनेर चाहिँ हामीले चाहिँ नेपो बेबी ट्रेन्ड चलायौँ। अब अहिलेका मन्त्रीहरू पनि त कम हुनुहुन्न रहेछ, फेरि उहाँको पनि छोराछोरीहरू त सबै अमेरिका नै रहेछन्, महावीर पिनको पनि अमेरिका नै हुनुहुन्न रहेछ, तपाईँको रामेश्वर खनाल उहाँको पनि छोराछोरी अमेरिकै हुनुहुन्न रहेछ होइन, हाम्रो कुलमान घिसिङ उहाँको पनि चाहिँ अमेरिकै हुनुहुन्न रहेछ। भनेपछि अहिलेका मन्त्रीमण्डलमा बसेका मान्छेहरूको पनि त छोराछोरी त सबै अमेरिकातिरै रहेछन् नि त। भनेपछि त्यो त नेपो बेबी ट्रेन्ड 2 चलाउनु पो पर्ने भयो त यहाँ। र पहिलाको हामीले चाहिँ के भन्थ्यौँ भने सरकारमा भएका मान्छेले आफ्नो सम्पत्ति सार्वजनिकरण गरेनौँ भनेर भन्थ्यौँ। उहाँहरूले पनि त 60 दिनसम्म गर्नु भएन, अस्ति कतिजनाले गर्नुभयो, कुलमानजीले अहिलेसम्म गर्नुभएकै छैन। किन गर्नु भएन त्यो कुनै अब हामीलाई थाहा छैन। उहाँ अब पार्टी खोलेर यो देशको प्रधानमन्त्री बन्ने मै हो, मैले गर्नु पर्दैन भनेर नगर्नु भएको हो कि किन नगर्नु भएको थाहा भएन। तर अहिलेका मन्त्रीहरूले 60 दिनसम्म चाहिँ किन नगरे? पहिला अरूलाई नैतिक प्रश्न सोध्नेहरूले मन्त्रीको शपथ खाएको भोलिपल्ट सम्पत्ति सार्वजनिकरण गरिदिएको भए हुन्थ्यो कि उहाँहरूले यो 2 महिनासम्म आफूलाई कमाउने, आफूलाई चाहिने पैसा जम्मा गर्नुभयो अनि सम्पत्ति सार्वजनिकरण गरे? के हो यो चालामाला त होइन? भनेपछि उहाँहरूले अरूलाई प्रश्न गर्दै गर्दा उहाँहरूको आफू सफा भएर देखाउन सक्नुपर्ने थियो नि त होइन। भनेपछि उहाँहरूलाई आवाज उठ्नुको कारण के हो भन्नुहुन्छ भने जेनजी आन्दोलनका मागहरू स्थायी सरकार बनाउनको लागि, स्थिर सरकार बनाउनको लागि राज्य प्रमुख प्रत्यक्ष प्रणालीबाट आउनुपर्छ भन्ने जुन माग थियो त्यो मागलाई उहाँहरूले व्यवस्था गर्नुभयो। जेनजीका घाइतेहरूलाई पनि उहाँहरूले व्यवस्था गर्नुभयो, उहाँका मागहरूलाई पनि उहाँहरूले व्यवस्था गर्नुभयो। जेनजीका शहीदहरू घोषणा गर्ने क्रममा पनि काखा र पाखा गरियो, आदिलाई नाममा राखिएको छ, आदि त्यहाँनिर नाममै हुनुहुन्न र सरकारले यो देशमा भएको भ्रष्टाचारका फाइलहरू पनि खोल्न सकेको छैन। खालि उहाँहरूले अमेरिकाले दिएको फन्डहरू लगायतका चाहिँ तपाईँको ती फन्डहरूलाई चाहिँ खुरुखुरु पास गरिदिनुहुन्छ। भन्न खोजेको यो सरकार किन बनेको रहेछ भने चुनाव गर्नको लागि अनि तपाईँको अमेरिकाबाट आएको फन्डलाई चाहिँ खुरुखुरु पास गरिदिनको लागि अनि एमसिसी पास गरिदिनको लागि होइन। यो त देखियो, यसरी नै देखियो। भनेपछि जनताको कुरा त उहाँहरूले त केही पनि सुन्नु भएन। यो कारणले गर्दाखेरि ग्राउन्ड लेभलमा चाहिँ तपाईँले हेर्नुहुन्छ जेनजीको अहिले 40-42वटा ग्रुप छ। तपाईँले समाचारमा देख्ने भने ग्रुप कतिवटा
5-6वटा त पार्टी नै भइसक्यो, दर्ता भइसक्यो।
हो? ती पार्टीहरू किन बने भन्नुहुन्छ भने ती पार्टीहरूका मान्छेहरूलाई यो सरकारले बोलाएर तपाईँको समस्या समाधान भएको छ कि छैन, तपाईँहरू पनि यो देशको नागरिक हो, यो देशको जेनजी हो भनेर त बोलाउनु पर्थ्यो नि त। अब म तपाईँलाई अर्को कुरा गर्छु, एकजना सरिस्मा थापा भन्ने एकजना बहिनी, उहाँले चाहिँ माइतीघर मण्डलामा लगभग 60 दिन जस्तो सडकमै सुत्दिनु भयो होइन। उहाँले ट्रान्सप्यारेन्सी एउटा पारदर्शिताको माग राखेर यो देशमा पहिलो महिला प्रधानमन्त्री भएको देशमा उहाँले ल छोरी तिमी आउन त यहाँ, तिम्रो समस्या के हो, तिम्रो माग के हो, तिमी यस्तो चिसोमा तिमी सडकमा किन बसिरहेछौ त, तिमी आऊ भनेर एकचोटि उहाँले भन्नुभयो भने उहाँको दिल कतिसम्मको सानो रहेछ क्या। त्यो बहिनी आजित भएर उहाँ अहिले चाहिँ सडकबाट निस्केर यो देशमा केही पनि हुँदो रहेछ भनेर ऊ छोडेर हिँड्यो। अहिले अर्को भाइ चाहिँ त्यहाँनिर माइती घरमा बसिरहनु भएको छ, उहाँलाई पनि कसैले वास्ता गर्दैन। भनेपछि सरकार अनसन बस्नु भनेको त तपाईँको सरकारलाई त एकदमै ठुलो संवेदनशीलता हो नि त, होइन? भोलि उसको ज्यान गयो भने ऊ पनि शहीद घोषणा हुनुपर्ने हो नि त त्यो पनि, होइन? तर उहाँहरू यसमा कानमा तेल हालेर बसिरहनु भएको छ। अब यो अवस्थामा के गर्ने त? उहाँहरूलाई मार्ग प्रशस्त गरिदिनुहोस् भन्दा नि उहाँहरू गर्न चाहनुहुन्न। हाम्रो मागहरू चाहिँ चुनावभन्दा अगाडि नै पुरा गरिदिनुहोस् भन्दा पनि उहाँहरूले चाहिँ गोहीको मुखमा लगाएर पाठा छोडे जस्तै तपाईँहरू आफै जितेर आउनुहोस् भन्नुहुन्छ, त्यसको लागि पनि वातावरण छैन। भनेपछि त यो चुनाव गरेर फेरि हामी पुरानै चाहिँ तपाईँको दुष्चक्रमा फसेर यो देशलाई गरिबी नै बनाउने, यो देशमा बेरोजगारी नै बनाउने, यो देशमा उद्योगहरू चाहिँ तपाईँको बन्दै गरिदिने, होइन? र विदेशी दलाल मात्रै हुने काममा चाहिँ उहाँहरू अग्रसर भइरहनु भएको छ। त्यसकारण
अबको विकल्प चाहिँ के हो त? सडक सङ्घर्ष गर्ने फेरि तपाईँहरू जेनजीहरू फेरि सडकमा आउनुपर्छ भन्ने मान्यता हो?
सडकमा आउनुपर्छ होइन, सडकमा आइरहेका छन् अहिले, होइन?
तर सडकमा आउनेहरूलाई पनि त पक्राउ गरेर मुद्दा चलाइरहेको अवस्था छ सरकारले।
यो हो। अब यो सरकारको नियत त यसरी देखिहाल्यो नि, जसले गोली चलाएर कलिला हाम्रो साथी भाइ बहिनीहरूलाई मार्यो उसलाई पक्राउ गर्न छोडेर जसले यो देशमा भ्रष्टाचार हट्नुपर्छ, होइन, भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ, सुशासन हुनुपर्छ, रोजगारी हुनुपर्छ, मलाई यो देशमा गरी खान देऊ, म विदेशमा गएर 53 डिग्रीको घाममा म पसिना बगाउन चाहन्न, म मेरो बाबुआमासँगै नेपालमा बसेर नेपाल आमाको सेवा गर्छु भनेर चाहिँ मलाई वातावरण बनाइदेऊ भनेर आउँदाखेरि उहाँहरूले पक्राउ गर्नुहुन्छ भनेपछि त यो सरकार कसरी नेपालीको सरकार भयो त?
अब जसरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ,
यो मागलाई उहाँहरूले सुनवाई नै गर्नु भएको छैन। उहाँहरूले त म सक्दिनँ भनेर
जाँचबुझ आयोग गठन भएको छ, त्यसले आफ्नो काम गरिरहेको छ, 3 महिनाको समय सीमा दिएको छ नि, त्यसले जे औँल्याउँछ त्यो अनुसार हुने होला नि।
काम भनेको त सर 1%, 2%, 3% हुँदै गएर 100% हुने होला नि त। 60 दिन त भइसक्यो, 60 दिनसम्म उहाँहरूले 60% काम गर्नुभएको छ त। यसमा 60% काम भएको त देखिएन। अब तपाईँको 30-35 दिनमा उहाँहरूले पक्राउ गरेर देखाउनुहुन्छ त, त्यसको ग्यारेन्टी, त्यसको एस्युरिटी पनि त दिनु पऱ्यो नि त। उहाँहरूले सरकारले काम गरिरहेछ, अबको 30-35 दिनमा उहाँहरू पक्राउ पर्दै हुनुहुन्छ भनेर पनि भन्न सक्नु पऱ्यो नि त। उहाँहरूले खालि अर्कैलाई मात्रै जिम्मा लगाइदिएर त भएन नि त। काम गर्न त उहाँलाई पठाएको हो नि त। जाँचबुझ आयोगलाई काम गर्न पठाएको हो कि हामीले गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई काम गर्न पठाएको हो त?
केपी शर्मा ओली आफैले पनि त्यो किसिमको संशय, किसिमको डर त व्यक्त गरिराख्नु भएको छ नि, मेरा विरुद्ध लागिरहेको छ यो सरकार, मलाई पक्राउ गर्नु नै आफ्नो सुशासन ठानेको छ भनेर आफू जुनसुकै बेला पनि पक्राउ पर्न सक्छु भन्ने अर्थमा बोलिरहनु भएको छ।
उहाँ सरकारले पक्राउ गरेर देखाइदियोस् न त, केले रोकेको छ?
सक्छ जस्तो लाग्छ?
नसकेरै पक्राउ नगर्नु भएको त हो। त्यही भएर त यो जेनजीको आन्दोलनको मागै पुरा भएन भन्न खोजेको कारण त त्यो हो नि त। हामीले तपाईँहरू आफै भन्नुहोस् कि यो चुनावभन्दा अगाडि यो समस्याहरूको समाधानै नगर्ने भनेको के? यो देशलाई गरिबीमै छोडिदिने, फेरि पनि हामी अर्को दुष्चक्रमा फस्ने, फेरि पनि हामी केपी ओलीलाई प्रधानमन्त्री मान्नको लागि रेडी हो, फेरि पनि हामी पुरानो दलको मान्छेलाई प्रधानमन्त्री मान्नको लागि रेडी हो त? यो तपाईँको जुन भइरहेको छ यो कार्यक्रम, तपाईँको चाहिँ जसरी चाहिँ देखिरहेछ सरकारको कार्यक्रम, यसले चुनाव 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 भन्दै गर्दाखेरि त तिनै पुराना पार्टीका मान्छेलाई नै बोलाएको जस्तो देखियो। जेनजीको एकता भन्ने कुरा त तपाईँले देखिहाल्नुभयो, 10वटाले 10वटा पार्टी खोलेका छन्, अरू 20-30वटा ग्रुप बनाएका छन्, 2-3 जना चाहिँ सरकारको आगे पछि होइन, किनभने तिनका रिप्रेजेन्टेटिभहरू त्यहाँ सरकारी निकायमा बसेर 20-30 हजार तलब खाइरहेछन्, उनीहरूलाई मजा मस्ती नै छ। भनेपछि अब यी सबै जेनजीहरू एक ठाउँमा आउला नि त, अनि जेनजीको चाहिँ बहुमत कसरी आउँछ त?
त्यो त सम्भवै छैन नि।
हो भनेपछि जेनजीले आन्दोलन गर्ने, जेनजीले रगत पसिना बगाएर जेनजीले चाहिँ ज्यानै आहुति गर्ने, जेनजीको हात खुट्टा भाँचेर चाहिँ गोली खाएर चाहिँ जेनजी अस्पतालमा छटपटाउने, अनि त्यसैको रगतको आलमा चाहिँ एकजना संविधानभन्दा माथि आएर चाहिँ प्रधानमन्त्री बनिदिने, म काम गर्छु भनेर, अनि माथि गएपछि चाहिँ म गर्न सक्दिनँ भनिदिने हो त? यो त धोका होइन, सरासर आन्दोलनकारीहरूलाई धोका हो। त्यस कारणले म सम्पूर्ण साथीभाइहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरू जेनजी आन्दोलनमा आउनुभएको छ, जेनजी आन्दोलनमा तपाईँहरू घाइते हुनुभएको छ, यदि तपाईँहरू साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, यो देशमा चाहिँ सुशासन चाहनुहुन्छ भने यो आन्दोलन सकिएको छैन।
यो आन्दोलन हाइज्याक भएको हो, जानेरबाट हाइज्याक भएको हो। यो आन्दोलनलाई त्यहीँबाट निष्कर्षमा दिनको लागि तपाईँ हामी सबैजना एकजुट हुन जरुरी छ। तपाईँहरू आउनुहोस्, हामी सम्पर्कमा बसौँ, हामी एउटा कार्यक्रम गरौँ, हामी शान्तिपूर्ण कार्यक्रम गरौँ, यो सरकारलाई दबाब दिउँ र यही सरकारले चाहिँ यो जेनजीको मागलाई सम्बोधन गर्न सक्छ भने हामीलाई व्यक्तिप्रति समस्या होइन, सुशीला कार्कीप्रति समस्या होइन। सुशीला कार्कीले नै गर्न सक्नुहुन्छ भनेर पठाएको हो, उहाँले गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ, उहाँले गर्दाखेरि पनि हामीलाई केही समस्या छैन। तर यदि उहाँले गर्न सक्नु भएन भने मैले सकिनँ, यो यो कारणले गर्दाखेरि सकिनँ भनेर उहाँले चाहिँ एउटा मार्ग प्रशस्त गरेर अब आउने अथवा कसलाई ल्याउनु पर्ने हो, जेनजीले ल्याउँछ नि त होइन, भ्याकुम भएपछि त ल्याउँछ जेनजीले, त्यो व्यक्तिलाई उहाँले फिडब्याक पनि दिएर जानु पऱ्यो क्या। म 2 महिनासम्म मैले यो यो कामले मैले गर्न सकिनँ, अब तपाईँहरूले चाहिँ यो कुरामा ध्यान पुर्याएर काम गर्नुहोस् भनेर छोडिदिनु पऱ्यो। उहाँ पनि चाहिँ सत्ता लोलुप भएर कुर्सी समातेर मात्रै बस्न त भएन नि त।
जस्तो नेकपा एमाले काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि किसिमको आरोप लगाइरहेको छ, यो जुन जेनजी आन्दोलन भयो र त्यो भित्र खास गरी जुन किसिमको विध्वंस भयो त्यो चाहिँ सबै जिम्मेवारी बालेन शाहले लिनुपर्छ भनेर नेकपा एमाले भनिरहेको छ। बालेन शाहले पनि जेनजीहरूलाई समर्थन गरेका थिए, उनका पछिल्ला केही स्टाटसहरूले पनि त्यो कुराहरू देखिएको छ। यो सरकार गठन प्रक्रियामा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ भनिएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
महत्त्वपूर्ण भूमिका छ होइन, यो सरकार बनाएकै बालेन र सुदनले मिलेर बनाएको त हो नि। शपथ खुवाउने बेलामा पनि त तपाईँको त्यहाँ बालेन र सुदनको टिम गएको होइन। डिस्कर्डमा पनि बालेनकै चाहिँ तपाईँको चाहिँ नि रोबरमा चाहिँ त्यो डिस्कर्डमा चाहिँ कसलाई भोटिङ गर्ने भनेर कसलाई माथि पुर्याउने तल पुर्याउने कार्यक्रम भएको होइन। यो त उहाँले स्वीकार गर्नुभएको छ त। यो देशमा कतिवटा मेयरहरू छन् भन्नुहोस् त? ती सबै मेयरहरू अहिले प्रधानमन्त्री कार्यालयमा जति बेला पाए त्यति बेला बिना अपोइन्टमेन्ट जान सक्छ त? सक्दैन नि त। बालेन किन जान सकिरहेछ भन्दा आफैले बनाएको सरकार भएर जान सकिरहेको होइन। सुदन किन गइरहेछ? यत्रा एनजिओ आइएनजिओहरू छन् नेपालमा, एउटै हामी नेपाल मात्रै भन्ने एनजिओको चाहिँ मान्छे जान सक्छ त त्यहाँ, अरू त जान सकिरहेको छैन। भनेपछि यो सरकार बनाउन उनीहरूको हात छ, उनीहरूले बनाएकै हो भनेकै छन्। अब एमाले र उनीहरूको प्रत्यारोप चाहिँ उनीहरूको पहिल्यैबाट हो, यस विषयमा मैले केही पनि बोल्न मिल्दैन। न म बालेनको झोले हो, न म के अरे एमालेको झोले हो। त्यही भएर यो विषयमा चाहिँ उहाँहरू आफै चाहिँ
तर जुन विध्वंस भयो, जसरी संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, त्यसको जिम्मेवारी पनि बालेन शाहले लिनुपर्छ, उनलाई कारबाही हुनुपर्छ भनेको छ नि एमाले। यसमा सहमत हो कि होइन तपाईँ?
यदि उहाँको संलग्नता छैन भने, उहाँ पनि त आएर जनतामाझ यसरी बोल्नु पर्यो नि त, मैले केही गरेकै छैन होइन, मेरो त्यसमा केही पनि हात छैन। उहाँ चाहिँ किन कुन कुनामा लुकेर बसिरहनु भएको छ? के उहाँ जनतासँग आएर बोल्नु हुँदैन? तपाईँहरू मिडियासँग आएर बोल्नु हुँदैन? फेसबुकमा चाहिँ तपाईँको उहाँले सिंहदरबार जल्दै गर्दा तपाईँले किन दमकल पठाउनु भएन भनेर मान्छेले त्यत्रो सोधे। उहाँ चाहिँ तपाईँको करिबन करिबन 40 दिन 45 दिन जस्तो उहाँ चाहिँ चुप लाएर बस्नुभयो होइन। एउटा देशको जिम्मेवार व्यक्ति बालेनलाई त यो देशको प्रधानमन्त्री नै बन्नु भनेर भने हो नि त त्यति बेला होइन, तपाईँ बनिदिनुहोस्, तपाईँले चलाइदिनुहोस् भने हो नि त। उहाँ आउनु भएन, उहाँ किन आउनु भएन त्यो उहाँको व्यक्तिगत कारण होला। तर जनताले प्रश्न गर्दै गर्दा उहाँ 45 दिनसम्म बोल्नु भएन। तर उहाँ कति बेला बोल्नुभयो थाहा छ? जति बेला उहाँको नाममा किटानी जारी चाहिँ दिनको लागि चाहिँ एमालेका युवा सङ्घका कार्यकर्ताहरू गए, त्यसपछि उहाँ बोल्नुभयो। भनेपछि जति बेला उहाँलाई दुख्दो रहेछ उहाँ त्यति बेला बोल्नु हुँदो रहेछ, जनतालाई दुख्दा उहाँ त बोल्नु हुँदो रहेनछ। उहाँ एकचोटि पशुपति चाहिँ तपाईँको एउटा शहीदको श्रद्धाञ्जली कार्यक्रममा उहाँ जानु भएन। किन जानु भएन? के उहाँ साँच्चीकै लुसिफर भएर चाहिँ दानव भनेको चाहिँ भगवान् भएको ठाउँमा मन्दिरमा जानु हुँदैन भन्ने मान्यताले नजानु भएको हो कि ए यो मर्नेहरू को हो र भनेर नजानु भएको हो कि किन नजानु भएको, त्यो चाहिँ हामीलाई थाहा भएन। तर एकचोटि पनि उहाँ कहिले पनि जानु भएन नि त, श्रद्धाञ्जली सभामा जानु भएन। एकचोटि गएर वीर अस्पतालमा गएर एकचोटि गएर कुनै पनि जेनजी घाइतेलाई उहाँले भेट्नु भएको छ? प्रत्यक्ष भेट्नु भएको छैन होइन। कुनै शहीद परिवारलाई भेट्नु भएको छ? उहाँ भेट्नु भएको छैन। भनेपछि त खालि पोस्ट मात्रै गरिदिने, मान्छे मात्र उक्साइदिने र परेको बेलामा देशलाई सम्हाल्न पनि नआइदिने भएपछि उहाँले आफ्नो जिम्मेवारीबाट भागेको त सबैजनालाई थाहा भयो नि त। जति बेला
अब जसरी तपाईँहरूले यो जेनजी पार्लियामेन्ट भन्ने बनाउनु भएको छ, यो चाहिँ कसरी अगाडि बढ्छ, खास के के गर्छ यसले, यो विषयमा कुरा गरौँ न।
हजुर अब यो जेनजी पार्लियामेन्ट भनेको कस्तो भन्नुहुन्छ भने अब हामी सबैजनालाई एउटै लिडरसिपमा काम गर्नुहोस् आउनुहोस् भन्दा कोही पनि नचाहने होइन, सबैलाई सबै हजुर हो, सबैलाई पार्टीको अध्यक्ष बन्नु छ।
सबैले नेता बन्नु छ, सबैले पार्टीको अध्यक्ष बन्नु छ।
अब उहाँहरूलाई हामीले धेरै सम्झायौँ तर उहाँहरूले मान्नु भएन।
तपाईँहरू आफै गए पनि हुन्थ्यो होला नि त उहाँहरूसँग।
हामी पनि गयौँ, उहाँहरूले त कहाँ मान्नुहुन्छ, उहाँहरूको त आइडियोलोजी डिफ्रेन्ट भन्नुहुन्छ के। उहाँहरूले चाहिँ हामी तपाईँसँग विचार मिल्दैन। अब तपाईँलाई म फोन रेकर्डिङ त अब म अहिले के सुन, तर चाहियो भने म तपाईँमा पठाइदिउँला। अहिले तपाईँको यो प्रदेश संयोजक बनाएका दुई तिनजनाहरूले के भने भन्नुहुन्छ भने हामी चाहिँ सुदन गुरुङको प्यानल हो, यदि तपाईँले सुदन गुरुङको एगेन्स्टमा बोल्नुभयो भने हामी तपाईँलाई वाट्सएप ग्रुपबाटै हटाइदिन्छौँ, तपाईँसँग बोल्दा पनि बोल्दैनौँ, तपाईँको फोनै ब्लकमा गर्छौँ भन्ने शुद्ध कुराहरू गरे। भनेपछि यहाँ त प्यानल प्यानल बनाएर मान्छे बसिरहेछन् के। अनि त्यस्तो प्यानल बनाएका मान्छेलाई तपाईँले गएर जति नै सुकै राम्रो देशको बारेमा विचार गर्नुहोस्, सुनाउनुहोस्, ती मान्छे त तपाईँसँग आउँदै आउँदैनन् नि। नगएको हो र हामी सबैसँग गएको हो, सबैसँग बसेर कुरा गरौँ, एउटै जेनजीको पार्टी खोलौँ भनेर लागेको हो। म त धेरै जेनजीका ग्रुपहरूसँग बसेर एउटै पार्टी खोलौँ, सबैजना जेनजीले एउटै पार्टीबाट लड्यो भने चाहिँ पुरानालाई हटाउन सकिन्छ भनेर लागेको हो। तर उहाँहरू कस्तो हुनुहुँदो रहेछ भने कोही कहीँबाट परिचालित अथवा कोहीले कसैलाई चाहिँ अब यहाँ मैले अब नामै लिएर भन्दा अलिकति अनर्थ हुनसक्छ, यस्ता जेनजीका अगुवा साथीभाइहरू छन् जोसँग तपाईँको 5000 रुपियाँ दाम गोजीमा छैन, तिनीहरूलाई खाएको यहाँ बसेको होटलमा चाहिँ होटलको खर्च, जाने आउने खर्च कुनै एउटा पुरानै पार्टीका नेता कार्यकर्ताले दिँदा रहेछन्। अनि उहाँहरू आएर चाहिँ जेनजीको खोल ओढेर होइन मौका पाइहालिन्छ कि होइन, अपर्च्युनिटी पाइहालिन्छ कि भनेर त्यस्ता आउने अपर्च्युनिस्टहरू पनि धेरै छन्। यो नेपाली जनताले बुझ्नुपर्छ। हेर्नुहोस्,
भनेपछि यो जेनजी पुस्ता पनि पुराना परम्परागत राजनैतिक दलहरू जसरी टुटफुटमा रमाइरहन्थे, छुट्टै साम्राज्य चलाउन चाहन्थे, सबैलाई नेतृत्वको त्यो लोभ थियो, त्यस्तै देखियो यो पुस्ता पनि।
अवश्य त्यस्तै देखियो नि। अब तपाईँ आफै सोच्नुहोस् न, कुन चाहिँ जेनजी पार्टीले 2 सिट ल्याउँछ भन्नु त अहिले, त्यही पनि उहाँहरूले बुझ्नुभएकै छैन। उहाँहरूसँग 2 सिट प्रत्यक्षमा जित्ने उहाँहरूसँग खुबी छैन, त्यही पनि पार्टी खोल्नतिर लागिरहनु भएको छ। भन्न खोजेको मतलब उहाँहरूलाई त एउटा पाउनको लागि रहर रहेछ, त्यही भएर आन्दोलन गर्नु भएको रहेछ भन्ने जस्तो बुझियो नि त होइन। पहिला पनि तपाईँले याद गर्नुहोस्, एउटा विवेकशील पार्टी र साझा पार्टी जुन पहिला थियो, हाम्रो चाहिँ त्यहाँनिर रन्जु दर्शना र हाम्रो अर्को के नाम भन्नुभयो उहाँ चाहिँ मेयरमा उठ्नु भएको थियो। त्यो दुईजना मेयरमा उठ्दाखेरि त्यति बेला के भनियो भने तपाईँहरू चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ आइडियोलोजी भए पनि नयाँ पुस्ता हो, तपाईँहरू एउटै चुनाव चिन्हमा लड्नुहोस्, तपाईँले जित्नुहुन्छ भन्नुभयो होइन। तर उहाँहरूलाई अहमता के भयो भने मै सक्छु मै सक्छु भन्नुभयो, छुट्टै छुट्टै लडिदिनु भयो, त्यो दुईजनाको चाहिँ भोट चाहिँ एकै ठाउँमा हुन पाएन, अर्कैले गएर जित्यो। भएको त त्यो थियो नि त त्यति बेला पनि, अहिले पनि भएको यही हो क्या, सबैजना जेनजीहरू एक ठाउँमा बसेर चाहिँ तपाईँहरूको चाहिँ एउटा पार्टी बनाएर पुरानोलाई फाल्ने हिसाबले चुनावमा जानुभन्दा उहाँहरूलाई म पार्टीको अध्यक्ष भइहाल्छु, पार्टीको अध्यक्ष भयो भने मेरो एउटा छुट्टै ग्रुप भइहाल्छ, अनि मलाई अहिले गएर कहीँ न कहीँबाट मन्त्री आइहाल्ने हो कि यो 6 महिनाको लागि भन्ने एउटा चाहिँ उहाँहरूलाई चाहिँ लोभ लालचा भएको कारणले अथवा उहाँहरू कहीँ कतैबाट परिचालित भएको हिसाबले चाहिँ उहाँहरू अहिले मिल्न सक्नु भएको छैन। यो देशको लागि दुर्भाग्यपूर्ण कुरा हो। र दोस्रो कुरा तपाईँले के बुझ्नुपर्छ भने जो अहिले नेता बनिरहनु भएको छ, आदि मान्छे त जेनजी आन्दोलनमा आएकै थिएनन्। यी त जेनजी आन्दोलन एउटा चाहिँ तपाईँको चाहिँ सकिसके पछाडि कहाँनिर मौका पाइन्छ भनेर आएकाहरू पनि त यहाँनिर धेरै छन् नि त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरा तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु, अहिले तपाईँ केपी ओली जुन जहाँ गुन्डुमा बसिरहेछन् त्यो ठाउँमा गएर तपाईँ बिहान 7 बजे एउटा क्यामेरा तेर्साएर बस्नुहोस्, जेनजीका धेरैजना लिडरहरू त्यहाँनिर हाम्रो ग्रुपकोलाई मन्त्री बनाइदिनु पर्यो हजुर भनेर गएको त्यहाँनिर छन्,
ए केपी ओलीसँग गुहार।
केपी ओलीसँगै गएका छन्। तपाईँ फोन गरेर सोध्नुहोस् न त्यहाँ होइन, त्यहाँनिर गएका छन्, हाम्रो ग्रुपकोलाई मन्त्रीमा पारिदिनु पर्यो भनेर जानेहरू छन्। भनेपछि अब यस्ता ती अगुवाबाट चाहिँ तपाईँको जेनजीका माग सम्बोधन हुन्छ भन्ने कुरा छ त सर?
जस्तो अब निर्वाचन भइहाल्यो भने फागुन 21 को लागि आम निर्वाचन तोकिएको छ, त्यो निर्वाचनमा चाहिँ फेरि ती पुरानै राजनैतिक दलका नेताहरू आउँछन्, उनीहरूकै बहुमत आउँछ भन्ने आकलन भइरहेको छ। के लाग्छ तपाईँलाई, उनीहरूलाई पत्याउँछन् नागरिकहरूले अझै जस्तो लाग्छ?
अवश्य पनि हुने त्यही नै हो क्या सर। तपाईँलाई खानाको लागि भोक लागिरहेछ, तपाईँलाई एउटा रेस्टुरेन्टमा लग्यो होइन, तपाईँलाई खाना मन लागिरहेछ चाउमिन, तर त्यो रेस्टुरेन्टमा मोमो मात्र पाक्दो रहेछ भने तपाईँले चाउमिन कहाँबाट खान पाउनुहुन्छ? नेपाली जनतालाई भोट दिन मन लागिरहेछ, नयाँ मान्छेलाई भोट दिन मन लागिरहेछ, भ्रष्टाचार नगरेको मान्छेलाई भोट दिन मन लागिरहेछ, जेनजीको एउटा राम्रो मान्छेलाई भोट दिन लागिरहेछ, अनि तपाईँले पार्टी नै जेनजीको 20वटा बनाइदिएपछि अनि मान्छेलाई रिस उठ्दैन पब्लिकलाई पनि? अनि त्यही भएर अहिले तपाईँले जेनजीबाट पार्टी खोलेर तपाईँ जानुभयो भने तपाईँलाई पब्लिकले उस्तै पऱ्यो भने चप्पल हान्न भेट्छ।
भनेपछि जुन 76 जनाले शहादत प्राप्त गरे त्यो चाहिँ बालुवामा पानी खन्याए जत्तिकै भयो। निर्वाचन भइहाल्यो भने फेरि तिनै दलहरू आउँछन्, उनीहरूले नै सरकार चलाउँछन्, सत्ता चलाउँछन्, सबै पुरानै शैली हुने भयो।
हो, हामीलाई डर त्यही कुराको, हाम्रो साथीभाइहरू, हाम्रो कलिलो साथीभाइहरू, हाम्रो कलिलो भाइ बहिनीहरू जसले चाहिँ यो देशमा परिवर्तन होस् भनेर चाहिँ आफ्नो ज्यान यो देशको लागि दिनुभयो, उहाँहरूले दिएको उहाँहरू सहितको सपना चाहिँ पुरा गर्नको लागि चाहिँ हामीले खबरदारी गरिरहेछौँ के। हामीले चाहिँ यही पद्धतिबाट चुनाव भयो भने जेनजीको बहुमत आउँदैन, जुन प्रधानमन्त्रीले भन्नुभएको छ कि तपाईँहरू बहुमत ल्याएर संविधान संशोधन गर्नुहोस् भन्नुभएको छ, यो कुरा असम्भव नै छ। जेनजीले गर्नै सक्दैन क्या, यो जेनजीले बहुमत ल्याउनै सक्दैन। जेनजीले भोलि गएर बहुमतै चाहिँ तपाईँको लिएर आउँदा पनि राष्ट्रिय सभा छैन त्यहाँ तगारो। भनेपछि यसको समस्याको समाधान भनेको तपाईँको चुनाव हुनुभन्दा अगाडि कि त तपाईँको राष्ट्रिय सहमति भएर सबैलाई सहमत गराएर यो राज्य प्रमुखको विषयमा प्रत्यक्ष एउटा राज्य प्रमुखको विषयमा चाहिँ सहमति गरेर जानु पर्यो होइन। त्यो भयो भने चुनावमा गएपछि चाहिँ एउटा कुनै व्यक्ति त आउला नि त, जनताले मन पराउने व्यक्ति प्रत्यक्ष रूपमा उठेपछि त उसले गर्न सक्छ। नत्र भए तपाईँको पुरानै पार्टीहरूलाई सांसद किनबेच गरेर दुई तिहाई पुर्याउने पद्धतिबाट जाँदाखेरि चाहिँ यो चाहिँ जेनजीको बहुमत आउँदा पनि आउँदैन, संविधान संशोधन हुँदा पनि हुँदैन र जेनजीको जुन शहीदहरूको सपना पनि पुरा हुँदैन। यो भनेको पानीमा बालुवा खनाए जस्तै हुन्छ। त्यही कुरालाई चाहिँ हामीले जनतालाई बुझाउन चाहेको हो र यसको लागि चाहिँ
जस्तो अब संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग पनि अगाडि सारिएको छ, धेरैले रिट पनि दायर गरेको अवस्था छ सर्वोच्चमा, होइन? नेकपा एमाले पनि त्यो माग अगाडि सारेको छ। संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब मैले तपाईँलाई अघि नै भनिहालेँ, यो देशको राजनीतिक निकास भनेको यो देशभित्र भएका सबै स्टेक होल्डरहरू मिलेर गर्ने हो के, एकजनाले मात्र गरेर हुँदो रहेनछ भन्ने त देखियो नि त। जस्तै जेनजीले आन्दोलन जित्यो, प्रधानमन्त्री पनि जेनजीले बनायो, जेनजीको सिफारिसमा प्रधानमन्त्री बन्यो, क्याबिनेट पनि बनिरहेछ। उहाँहरूलाई अहिले संविधान संशोधन गर्नुहोस् भन्दाखेरि उहाँले सक्नु भएन नि त। किन सक्नु भएन भने संविधान त त्यहाँनिर आएर त बाधक बन्यो। अब यसको समस्याको समाधान के त भन्दाखेरि राष्ट्रिय सहमति त खोज्नु पर्यो नि त होइन। राष्ट्रिय सहमति खोज्नको लागि त प्रधानमन्त्रीले पनि त मार्गदर्शन चाहिँ गरिदिनु पर्यो, मार्ग प्रशस्त उहाँले पनि गरिदिनु पर्यो। उहाँले पनि चाहिँ तपाईँको राष्ट्रिय सहमति भनेको खालि तपाईँको पार्टीहरू र जेनजी बिच मात्र गर्ने होइन, बुद्धिजीवी वर्ग पनि छ यहाँ, नागरिक समाज पनि छ, राष्ट्रभक्त देशप्रेम समाजहरू पनि छ। सबै समाजलाई सबै चाहिँ पक्षहरूलाई त एक ठाउँमा ल्याउनु पर्ला नि त। यो ल्याउनको लागि हामी लागि परेर मात्र भएन कि सरकारले पनि त आह्वान गरिदिनु पर्यो होइन। त्यो मार्ग प्रशस्त भयो भने त्यसपछि चुनावभन्दा अगाडि पनि यो समस्याको समाधान गर्न सकिन्छ। तर यो सरकार चाहिँ त्यो समस्याको निकास दिन नचाहेको जस्तो देखियो के, उहाँहरूले खालि चुनावै गर्नुहोस्, चुनावबाट मात्र अगाडि बढ्नुहोस् भन्ने जस्तो देखियो। तर उहाँहरूले यो शहीदहरूको जुन सपना छ, शहीदहरूको जुन रगतको खोला बगेको छ र यो देशको भविष्यको बारेमा हामी कुरा गर्दैछौँ। तपाईँ हामी फेरि एकचोटि सोचौँ त, 80 जनाको रगत बगेको छ यहाँनिर, उहाँहरूको परिवार बिचल्लीमा परेको छ। अझै पनि तपाईँको चाहिँ अहिलेसम्म 2225 जनाको रेकर्ड आएको छ घाइतेहरू भएका, कसैको खुट्टामा चाहिँ गोली लागेको छ, कसैको चाहिँ टाउकोमा गोली लागेको छ, कसैको नाजुक अवस्था छ। यो किन भयो त भन्दाखेरि त यो देशको भविष्य राम्रो बनोस् भन्नको लागि भएको हो नि त होइन। तर हामीले चाहिँ खालि एउटै त्यो पेपरलाई मात्र चाहिँ पढेर संविधानले गर्न दिएन, तपाईँ चुनावै गरेर जानुहोस्, चुनावै गरेर जानुहोस् भन्दै गर्दा भोलि यो सरकार कि त यो सरकारले ग्यारेन्टी दियोस् न त, जेनजीले बहुमत ल्याउने यो सरकारले ग्यारेन्टी दियोस् होइन, वातावरण बनाइदियोस्, ग्यारेन्टी दियोस्, त्यो हुँदाखेरि चाहिँ जेनजीको माग सम्बोधन हुन्छ। तर सरकारले जेनजीलाई ग्यारेन्टी दिन त सक्दैन नि, दिनै मिल्दैन होइन। भनेपछि त पुरानै मान्छेहरू आउँदै गर्दाखेरि यो देशले निकासै नपाउने भयो के।
यो सरकारमाथि विभिन्न खालका प्रश्न उठाउँदै आउनुभएको थियो। अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाई हिजो राति मात्रै पक्राउ पर्नुभयो।
हजुर
यो सरकार विरुद्ध प्रश्न उठाएकै आधारमा के भन्नुहुन्छ?
हजुर। अब यसलाई चाहिँ म के भन्छु भने मौलिक हक अधिकारको हनन भनेर म भन्छु है। यो सरकारले धेरै संविधानको व्याख्या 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 गरिरहेको हुन्छ। हाम्रो मौलिक हक अधिकारमा के छ भने हामीलाई नागरिकलाई एउटा आफ्नो विचारलाई चाहिँ स्वतन्त्र रूपमा व्यक्त गर्ने चाहिँ एउटा अधिकार छ र उहाँ एज अ नागरिकको हिसाबले चाहिँ उहाँले स्वतन्त्र रूपमा जुन उहाँले यो सरकारप्रति खबरदारी गरिरहनु भएको छ, खालि त्यसकै लागि मात्रै उहाँलाई पक्राउ गरेको हो भने यो चाहिँ एकदम दुःखपूर्ण हो।
हिजो दिउँसो प्रेस मिट गर्नुभयो, विभिन्न प्रश्नहरू उठाउनु भयो सरकारमाथि। विदेशी दलालहरूले, एजेन्टहरूले बनाएको सरकार हो, यो एनजिओको सरकार हो भन्ने ढङ्गमा चाहिँ विभिन्न प्रश्नहरू उठाउनु भयो र त्यही राति पक्राउ गर्नुभयो उहाँ चाहिँ।
हो। अब यसमा मैले भनिहालेँ, यसमा सबै पक्षहरूले देश बचाउन चाहने, देशलाई माया गर्ने सबै पक्षहरू एकजुट हुनु पर्यो नि त। खालि नागरिक समाजले एक दिन चाहिँ ए यो देशको माया छ भन्ने, बौद्धिक समाजले एक दिन यो देशको माया छ भन्ने होइन।
जस्तो उहाँले आन्दोलन घोषणा गर्नुभएको थियो, देशै ठप्प हुने गरी आन्दोलन गर्छु भन्नुभएको थियो, साथ दिनको लागि तपाईँहरूलाई पनि आह्वान गर्नुभएको थियो। के थियो तपाईँहरूको समर्थन छ उहाँको आन्दोलनलाई, अभियानलाई?
होइन, उहाँसँग आन्दोलनलाई समर्थन गर्ने भन्दा पनि उहाँले कुन किसिमले आन्दोलन गर्न खोज्नु भयो त्यो चाहिँ हामीलाई स्पष्ट खाका चाहिँ हामीलाई थाहा भएन। उहाँले गरेको हामीले पनि मिडियाबाट सुन्यौँ होइन। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने एकजनाले एक दिन आन्दोलन गर्ने, अर्कोले अर्को दिन आन्दोलन गर्ने भन्दा जति बेला सबैजना मान्छेहरू सडकमा आउँछ त्यति बेला सबैको समर्थन रहन्छ। तपाईँको यो जेनजी आन्दोलनमा पनि भएको त्यही हो। 23 गते चाहिँ तपाईँको जेनजी पुस्ता मात्रै आन्दोलन गर्न सडकमा आयो, त्यो दिनमा सरकारले निर्मम चाहिँ तरिकाले चाहिँ ज्यान लियो। अनि तपाईँको 24 गते त्यहाँनिर न जेनजी न जेन वाई न जेन एक्स भनेर सबै नेपालीहरू चाहिँ सडकमा आएको हो। र उहाँले भनेको कुरा यदि साँच्चीकै सरकारले काम गर्न नसकेको, सरकार जनताको मागप्रति असंवेदनशील भएको हो भने दुर्गा प्रसाईले बोलाउनै पर्दैन नि। जुन दिनमा चाहिँ तपाईँको जनताको त्यो धैर्यताको बाँध फुट्छ त्यो दिनमा त अटोमेटिकली मान्छे त सडकमा आउँदो रहेछ नि त। भनेपछि एकजना व्यक्तिलाई पक्रेर मात्रै तपाईँको यहाँ समस्याको समाधान हुनेवाला त छैन। भोलि आज दुर्गा प्रसाईलाई पक्रेर चाहिँ तपाईँ जेल हालिदिनु होला, भोलि त तपाईँको लाखौँ जनता सडकमा होला, कसलाई चाहिँ जेल हालेर चाहिँ पक्रिने त? त्योभन्दा बरु पहिला सरकारले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्यो भने त यो सरकारलाई त झन् हामीले त हाई हाई गर्नुपर्ने हो नि त। यो सरकारलाई त हामीले त हाम्रो प्यारो सरकार, हाम्रो प्यारी आमा, हाम्रो प्यारो दाई भनेर पठाएको सरकार हो नि त, होइन? तर यो सरकारले उल्टो जनताको मागै पुरा नगरिदिने हो भनेदेखि त अनि यो देश त तपाईँको चाहिँ एकदमै अन्धकारतिर जाने भयो नि त, होइन?
जस्तो अब अर्को विषय, पुराना राजनैतिक दलहरूको विकल्पका रूपमा उदाएको रासोपाका सभापति रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ सहकारी ठगीको आरोपमा।
हजुर।
अब अघि पनि कुरा गर्नुभयो, उहाँले केही भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि उहाँ नेतृत्वको जुन सरकार थियो, प्रचण्ड नेतृत्वको सरकारमा उहाँ सहभागी हुनुहुन्थ्यो, त्यो सरकार ढालियो भन्नुभयो। अब धेरैले चाहिँ रवि लामिछानेलाई बाहिर निकाल्नुपर्छ, अब जेनजीको लिडरको रूपमा अघि सार्नुपर्छ, रवि लामिछानेले मात्रै देशलाई निकास दिन सक्छन् भन्ने खालको अभिव्यक्ति दिइरहेका छन्। के छ रवि लामिछानेको बारेमा तपाईँको बुझाइ चाहिँ?
अब यस विषयमा चाहिँ सर, यो देशलाई माया गर्ने मान्छे कम, यो देशमा आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि बढाउने मान्छे धेरै हुँदो रहेछन् भन्ने कुरा देखियो। किन भन्नुहुन्छ भने हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री जो सुशीला कार्कीजी हुनुहुन्छ, उहाँले रवि लामिछानेलाई एउटा जिल्लाबाट अर्को जिल्लामा पुर्याउँदै गर्दा उहाँले आएर अभिव्यक्ति के दिनुभएको छ भने एकजना व्यक्तिलाई यो सरकारले दुःख दियो, यो सरकारले एउटा जिल्लाबाट अर्को जिल्लामा पुर्यायो, उसलाई किन दुःख दिएको भनेर भन्ने व्यक्ति आज प्रधानमन्त्री हुनुहुन्छ। उहाँले रवि लामिछानेलाई निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँको हातमा छ नि, तर उहाँ किन निकाल्न सक्नुहुन्न? अहिले आएर किन बोली फेर्नुभयो है? अब कुलमान घिसिङ
त्यो त अदालतले फैसला गर्ला नि, उहाँले व्यक्तिगत रूपमा चाहेर मात्रै त हुँदैन होला नि निकाल्ने कुरा त।
उहाँहरूले एक्सपिडाइट त गरिदिन सक्नुहुन्छ नि त, त्यो प्रक्रियालाई अलिकति द्रुत गतिमा त अगाडि बढाइदिन सक्नुहुन्छ होइन? उहाँहरूले तपाईँको अदालतबाट ढिला हुन्छ भने
मुद्दाको किनारा चाहिँ लगाउन सक्नुहुन्छ उहाँले भन्ने हो, छिटो टुङ्ग्याउनको लागि।
मुद्दाको किनारा छिटो टुङ्गाउन सक्नुहुन्छ, उहाँलाई चुनावभन्दा अगाडि नै उहाँहरूले चाहिँ टुङ्गाएर लिएर आउन सक्नुहुन्छ। तर यहाँ त के भएको छ भन्नुहुन्छ भने सबैजनालाई यो देशको प्रधानमन्त्री बन्नको लागि हतारो छ होइन? मेबी रवि लामिछाने जेलबाट बाहिर निस्केर रासोपाले चुनाव लड्यो भने मेबी कुलमान घिसिङ प्रधानमन्त्री बन्न नसक्नु होला, मेबी हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्न नसक्नु होला, मेबी बालेनले समर्थन गरेको पार्टी यो देशको चाहिँ धेरै सिट ल्याएर चाहिँ बालेनलाई अब भविष्यमा हुने प्रधानमन्त्रीमा जिताउन नसक्ला। त्यस कारणले एउटा बलियो व्यक्तिलाई कान सुने झैँ नसुने झैँ गरेर भित्र राखिदियो भने त उहाँहरूको भविष्य सुनिश्चित भयो नि त।
भनेपछि रवि लामिछाने यो पुरा नयाँ जुन पार्टी खोलेका छन् हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाहहरू, यिनीहरूको पनि निशानामा छन् रवि लामिछाने भन्ने हो।
षड्यन्त्र भइरहेछ। हजुर, निशानामा भएर त उहाँलाई चाहिँ उहाँको चाहिँ यो मुद्दालाई चाहिँ किनारा लगाउन उहाँहरूले चासो दिनुहुन्न,
रवि लामिछाने बाहिर आएर निर्वाचन फेरि लड्यो भने हामी कमजोर हुन्छौँ भन्ने चिन्ता हो उहाँहरूको।
पक्का पनि यही हो। यदि यो नभएको भए जसले हिजो रवि लामिछानेको विषयमा चाहिँ होइन उहाँलाई दुःख दियो भन्ने व्यक्ति आज सर्वोच्च चाहिँ तपाईँको राज्यको कार्यकारी पदमा हुँदा उहाँले यसलाई सहयोग गर्न सक्नुहुन्थ्यो, उहाँले यस विषयमा केही बोल्दै बोल्नुहुन्न अहिले। भनेपछि अहिले जति पनि बाहिर बसेर यो देशको प्रधानमन्त्री बनाउला भन्ने आश राखेर बसेका मान्छेहरू छन्, यिनीहरूलाई रवि लामिछाने एउटा थ्रेट हो होइन? बाहिर निस्क्यो भने रवि लामिछानेको त समर्थक अझै पनि छन् होइन, हामीले अझै पनि देखिरहेकै छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ
उहाँप्रतिको सहानुभूति त झन् बढ्दै गएको छ नि अहिले।
हो त्यही सहानुभूति बढेको भएर त उहाँहरूले निकाल्न चाहनुहुन्न नि। उहाँहरूले निकालिदिनु भयो भने त तपाईँको यो पछिको त तपाईँको पुराना दलका नेता कार्यकर्ताको पनि त दिन जान्छ, अहिलेकै नयाँ पार्टी खोलेकाहरूको पनि त 2-4 सिट भए पनि कम हुन्छ भन्ने हिसाबले गर्दाखेरि उहाँहरूले नगर्नु भएको हो। यो हाम्रो बुझाइ चाहिँ त्यो छ।
अन्तिममा के भन्नुहुन्छ अब जस्तो नेपाली नागरिकहरूलाई र टुटफुट भइरहेका जेनजीहरूलाई चाहिँ के छ सन्देश तपाईँको?
मेरो सन्देश यही छ, एकचोटि तपाईँहरू छातीमा हात राखेर एउटा सम्झिनुहोस्, तपाईँको घरमा तपाईँको दाइ मरेको छैन होला, तपाईँको भाइ मरेको छैन होला, तर जसको दाजु भाइ छोरा छोरी श्रीमान श्रीमती जो चाहिँ यो जेनजी आन्दोलनमा यो देशको लागि चाहिँ देशको भविष्य बनाउँछु भनेर आएर उहाँहरू शहीद हुनुभयो, उहाँहरूको शहीदको सपनाप्रति तपाईँहरूले चाहिँ कुठाराघात गर्ने काम नगर्नुहोस्। तपाईँले एकचोटि सम्झिनुहोस् हैन, यो देशमा हिजो उनीहरू शहीद भयो भने भोलि तपाईँलाई अन्याय परेर तपाईँ आवाज उठाउन अगाडि आउनुभयो भने तपाईँ पनि शहीद हुन सक्नुहुन्छ र तपाईँको बारेमा बोल्ने कोही पनि हुँदैन। यो आम नेपाली जनताको समस्या हो। त्यस कारणले यो कुरालाई मनन गरेर ती भाइ बहिनीहरूको ती शहीदप्रति चाहिँ तपाईँले श्रद्धाञ्जली राख्दै उनीहरूको सपना पुरा भएको छैन। अस्तिको जुन आन्दोलन भएको छ त्यो आन्दोलनमा बगेको रगतलाई पानी चाहिँ बालुवामा हाले जस्तो बनाउन नदिनको लागि टुटे फुटेका जेनजी साथीभाइहरू तपाईँहरू कृपया एक ठाउँमा आइदिनु होला। हामीले एउटा जेनजी पार्लियामेन्ट जुन बनाएको छौँ त्यो जेनजी पार्लियामेन्टमा तपाईँहरू हाम्रो अन्डरमा आएर हाम्रो मुद्दामा सहमति हुन पनि आउनु पर्दैन। तपाईँहरू के गर्नुहोस् भने तपाईँहरूको ग्रुपबाट तपाईँहरूको लिडरहरू चाहिँ तपाईँ हाम्रो पार्लियामेन्टमा आएर हामी बसौँ र यो पार्लियामेन्टबाट भोलि तपाईँको जेनजीको एउटा चाहिँ भनौँ न तपाईँको यो सरकारले तपाईँको संविधान संशोधन गरिदिएपछि पनि त चुनाव त हुन्छ नि त, त्यो चुनावको बेलामा एकै ठाउँमा बसेर हामी चुनाव लडौँला र त्यो चुनावबाट पुराना चाहिँ यो चाहिँ देश चाहिँ बिगार्ने तत्त्वहरूलाई चाहिँ बाहिर राखेर हामीले यो देशलाई चाहिँ राम्रो भविष्य बनाउनको लागि चाहिँ हामी अगाडि बढाउन, त्यो चाहिँ म आग्रह गर्न चाहन्छु। तपाईँहरू चाहिँ जेनजी पार्लियामेन्टमा आइदिनुहोस् र सम्पूर्ण नेपाली जनताहरूले पनि तपाईँले के बुझ्नुहोस् भने यो देशलाई कहिले जातको नाममा, कहिले भाषाको नाममा, कहिले धर्मको नाममा विभाजन गरेर यहाँनिर खेलेर विदेशी शक्तिहरूले चाहिँ यो देशमा अस्थिरता मचाउने र आफ्नो चाहिँ तपाईँको चाहिँ नि स्वार्थ पुरा गर्ने जुन पहिलेबाट हुँदै आइरहेको थियो, अहिले चाहिँ पुस्ताको नाममा चाहिँ यो देशलाई विभाजन गरिदियो हैन। के यो देशमा भएको जेनजीलाई मात्र यो देशको माया हो त? एक्स पुस्तालाई माया छैन, वाइ पुस्तालाई माया छैन, बुढाबुढीलाई माया छैन, सबैलाई माया छ नि। तर अहिले के बनाइदिएको छ भने बुढाबुढीको नाम सिफारिस गर्ने बित्तिकै यो त किन यसलाई चाहिँ अगाडि बढ्न दिनु पर्यो, यो त जेनजीले आन्दोलन गरे हो, जेनजीलाई मात्र अगाडि बढाउनुपर्छ भनेर एउटा पुस्ता पुस्ता बिचमा पनि तपाईँको लडाइँको एउटा सम्भावना यहाँ चाहिँ बनाइदिएको छ। त्यस कारणले यो हामी विदेशी चाहिँ चलखेलको यो स्वार्थमा हामी नफसौँ। हामी सबै नेपाली हो, कुनै पुस्ता Gen X, Gen Y, Gen Z भन्नुभन्दा अगाडि हामी नेपाली हौँ भनेर हामी सम्झ्यौँ। यो देशमा अझै पनि तपाईँको चाहिँ भ्रष्टाचार, तपाईँको चाहिँ सुशासन चाहिँ तपाईँको अहिलेसम्म पनि सुशासन आइसकेको छैन, भ्रष्टाचार हटिसकेको छैन, पुराना चाहिँ भ्रष्टाचारीहरूलाई कसैले पक्रेको छैन, युवाहरू स्वदेशमै बसेर रोजगारी गरेर आफ्नो उद्यम गरेर खाने वातावरण बनिसकेको छैन र यो बनाउनका लागि सरकारले 60 दिनमा खासै काम गरेको देखिएन हैन। यो चाहिँ मुद्दाहरूप्रति केही पनि देखिएन र जेनजीका घाइतेहरूलाई पनि यो सरकारले मलम लगाउने काम गरिरहेको छैन हैन। जेनजीका शहीदहरूलाई पनि आदिलाई राजपत्रमा नाम राख्ने, आदिलाई नराख्ने गरेर चाहिँ काखा पाखा गरेको जस्तो चाहिँ फिल भएको छ। र जेनजीको ग्रुप भनेको 4-5 वटा मात्रै अहिले देखिएका जुन ग्रुपहरू छन् ती बाहेक अरू पनि ग्रुपहरू छन्। सबै ग्रुपको चाहिँ तपाईँको चाहिँ माग सम्बोधन एक एक गरेर गर्न सकिँदैन, तर उनीहरूको पनि माग सुनवाई हुनु पर्यो। यो चाहिँ हाम्रो माग हो।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।